एउटा व्यक्ति जीवनमा 10 पटक अस्पताल वा डाक्टर कहाँ वा त्यस्तै चिकित्सक कहाँ जान्छ भने 10 मध्ये 7 देखि 9 पटक तनावकै कारणले जान्छ। उसलाई थाहा हुँदैन कि मेरो ढाड तनावको कारणले दुखेको, शिर तनावको कारणले दुखेको, मेरो पेट तनावको कारणले दुखेको, मलाई अनिद्रा तनावले भएको भन्ने थाहा छैन। बिचरा ढाड दुख्यो भनेर जान्छ, टाउको दुख्यो भनेर जान्छ, पेट दुख्यो भनेर जान्छ, मुटुमा समस्या छ भनेर जान्छ। तर समस्या मुटुको होइन, समस्या तनावको हो। अब कल्पना गरौँ कि 80% भन्दा बढी रोग तनावको कारणले लाग्छ भने तनाव चाहिँ रोगहरूकी जननी हुन् अथवा पिताश्री हुन्। यो यति ठुलो समस्या तनाव म कहाँ छ कि छैन, म यसको चपेटामा छ कि छैन, के म तनाव मुक्त जीवन जिरहेको छु? होइन भने त मैले आज दुःख गरेर जुन धन सम्पत्ति कमाइरहेको छु, भोलि त्यही धन सम्पत्ति खर्च गरेर तनाव व्यवस्थित गर्दा गर्दै नसकेर मर्छु। सामान्य मान्छेको लक्षण के हो? जो 40-45 वर्षसम्म समय, स्वास्थ्य र खुसी बेचेर पैसा कमाउँछ, त्यसपछि 40-45 वर्षपछि पैसा तिरेर समय, स्वास्थ्य र खुसी किन्न खोज्छ, नसकेर मर्छ। जुन कुरो हामी गुमाउँछौँ आधा जीवन हुँदा, बाँकी रहेको आधा जीवन त्यही किन्न धन फेरि खर्च गर्छौँ, कमाएको धन त्यही किन्न खर्च गर्छौँ। धेरै बुद्धिमत्ता छैन अहिलेको जीवन प्रणालीमा। The present lifestyle is not very intelligent.
सिधा भएर बस्नु।
Whatever we earn by the time we attain to middle age, we spend it away the rest of the life. And at the end of the day, our balance is nil. अन्ततोगत्वा हातमा केही पनि हुँदैन, खाली जान्छ मान्छे, किन यहाँबाट कमाएको सबै सिध्याएर जान्छ। अलिकति बच्यो भने पनि दुःख, चिन्ता, तनाव ती बच्छ। त्यस्तो विकराल समस्या छ। अझ विकराल समस्या हेरौँ, 2011 देखि 2014 सम्म विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनले लामो रिसर्च गरे। त्यसले के भन्छ भने तनाव कस्तो छ भने नि, क्रोनिक स्ट्रेस, यहाँहरू धेरैले बुझ्नुहुन्छ यो कुरा, एकदम गहिरो र दीर्घकालीन तनावले 20% भन्दा बढी जनसङ्ख्यालाई खाइसकेको छ। पोस्ट कोभिड यसको रिसर्च आएको छैन, अहिले त झन् भयावह छ। यहाँले बुझ्नु होला, घरमा हेर्नु होला, परिवारमा हेर्नु होला। हामी कुनै मरेर स्वर्ग जाने कुरा गरिरहेको छैनौँ, मरेर वैकुण्ठ जाने कुरा गरिरहेको छैनौँ। हामी यो जीवनलाई स्वर्ग र वैकुण्ठ जस्तो कसरी बनाउने त्यो कुरा गरिरहेको छौँ। त्यो बनाउने क्रममा जीवन नर्क कसरी बनिरहेको छ त्यसलाई पनि हामी हेरिरहेका छौँ। यो हेर्न जरुरी छ, किनभने तनाव तपाईँको र मेरो विषय हो। जुन केटाकेटी हामीले हुर्काइरहेका छौँ तिनको विषय पनि हो। सानो उदाहरण यहाँलाई म भन्छु, अरू पनि। हामी एक महिनादेखि अमेरिकामा छौँ, धेरै ठाउँमा धेरै कार्यक्रम गरिरहेछौँ हामी। र हामीले के देख्यौँ, आश्चर्यचकित हामी पऱ्यौँ भने अधिकांश मान्छेमा यति तनाव छ भन्न साध्य छैन। र विशेष गरी कक्षा 7 देखि कक्षा 13-14 सम्म पढ्ने बच्चा बच्चीको जीवनमा सबभन्दा बढी तनाव छ। अब सानो उमेरमा तनाव व्यवस्थित गर्न कसरी सिकाउने, तनावलाई कम गर्न कसरी सिकाउने, तनाव झेल्न कसरी सिकाउने, हुर्किसकेपछि कसरी सिक्ने, र सिक्ने उमेर सिद्धिसकेका मान्छे हुन्छन् धेरै, के फरक पर्छ, यो त भट्टीमा गयो भने तनाव सकिन्छ, कसिनोमा गयो भने तनाव सकिन्छ, अनि मदिरापान गऱ्यो भने तनाव सकिन्छ, सुर्ती खायो भने तनाव सकिन्छ, पार्टी गऱ्यो भने तनाव सकिन्छ, बार्बिक्यू गऱ्यो भने तनाव सकिन्छ भन्ने भ्रम पालेर बाँच्ने व्यक्तिका जीवनबाट तनाव कसरी फाल्नुहुन्छ? त्यस्ता त्यस्ता भ्रमहरू हाम्रो मनमा छ। यो चान्चुन विषय होइन। र अलार्म बेल अहिले के भनिन्छ, विश्व स्वास्थ्य सङ्गठनका यहाँले प्रतिवेदनहरू हेर्नुभयो भने त्यसले के भन्छ भने न कोभिड, न मुटु रोग, न क्यान्सर महामारी हो, पेन्डेमिक हो, तनाव सबभन्दा ठुलो पेन्डेमिक हो। तनावभन्दा ठुलो पेन्डेमिक केही छैन। मेरो अनुरोध छ यहाँहरूलाई, अहिले फोटो भिडियो नखिच्नुहोस्। म हुँदाखेरि भिडियो खिच्नुहुन्छ अनि कहिले गएर हेर्नुहुन्छ।
मान्छे हुँदा त मान्छेकै कुरा सुन्नुहोस् न। म त यहाँ जिउँदैछु त तपाईँको अगाडि, एक घन्टा जतिमा निस्किन्छु गइहाल्छु, फेरि हाम्रो भेट कहिले हुने हो? यसको फाइदा लिनुहोस् यहाँले र महाफाइदा लिन सक्नुहुन्छ, त्यो मलाई थाहा छ। हाम्रो उपस्थितिको यहाँले विराट फाइदा लिन सक्नुहुन्छ, त्यसको फाइदा लिनुहोस् अहिले। र विराट तनाव छ, केटाकेटीलाई हामीले तनावमा हुर्काइरहेका छौँ, हामी तनावमा छौँ। वृद्ध आमा बुवाको त कुरै छैन, उहाँहरूको तनाव यति धेरै छ भन्न साध्यै छैन। यी सबै तनावलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ? अध्यात्मले के गर्छ? What does spirituality do? हाम्रा ऋषिहरूले के गरे? तनावबाट कसरी बाहिर निस्किने? तनाव पहिले त यहाँले बुझ्नुपर्छ कि तनाव मसँग छ र यो तनावले म रोगी हुँदैछु, यो बुझ्नुपर्छ यहाँले। तनावले सम्बन्धहरू, यति सम्बन्ध बिग्रिएका छन्। अर्को हामीले के देख्यौँ भने पति पत्नीको बीचमा सम्बन्ध टुटिसकेको छ, अङ्ग्रेजीमा भने पनि एक्सप्लोजिभ स्टेटमा छ। आमा बुवा र छोराछोरीको बीचमा सम्बन्ध हेर्नुहोस्, अझ एल्डरली त अलि वृद्ध आमा बुवाको त कुरै छोडिदिनुहोस्, प्रगतिको कुरा त छोडिदिनुहोस्, समाजलाई कसरी जोगाउने हो यही महत्त्वपूर्ण छ। र समाजमा अगुवा भएर काम गर्ने खेम काफ्लेजी जस्तो, हाम्रो परमानन्दजी, लक्ष्मीनारायणजी जस्तो मित्रहरूलाई यो ठुलो चुनौती हो कि तनावबाट कसरी बाहिर निकाल्ने हामीले हाम्रो मान्छेलाई। किनभने तनावबाट बाहिर ननिकालिकन व्यक्तिको जीवनमा पर्फर्मेन्स आउँदैन, कार्य सम्पादन आउँदैन, खुसियाली आउँदैन। खुसी नै बिना मान्छे कसरी बाँचिरहेको छ? किनभने परमात्माको परिभाषा नै हो सच्चिदानन्द। आनन्द त अनिवार्य हो जीवनमा। सत्यको बोध होस्, चैतन्य जीवनमा आओस् र आनन्द आओस्। यो तिनवटा कुरा भएन भने त जीवन जिउनुको अर्थ चाहिँ के छ? खुसी नै छैन जीवनमा भने त जीवन बडो बोझिल बन्छ, एउटा श्मशान घाटसम्मको यात्रामा मात्रै सीमित हुन्छ जीवन। धेरै दौडिनु, दौडिँदा दौडिँदै घाट पुग्नु यो जीवनको उपलब्धि होइन। र पूर्वीय मनीषीहरू, पूर्वीय संस्कृतिको सभ्यताको then के हो भने यो जीवनलाई सार्थक बनाऊ, यो जीवनमा अर्थ आओस्। यो जीवन चाहिँ, यो जीवनमा व्यक्ति नाच्ने, गाउने, हाँस्ने होस्, सहज बच्चा बच्ची जस्तो गरेर खुसी हुन सिकोस्, खुसी हुन सकोस्, अहिले खुसी होस्, यो जीवनको अभिप्राय हो। र यो जीवन जुन छ, यति खुसी जन्मिने जीवन कसरी निर्माण गर्ने? पहिलो कुरा त तनाव रहिन्जेल जीवनमा त्यो खुसी आउँदैन। सँगसँगै प्रश्न उठ्छ कि तनाव चाहिँ कहाँबाट आउँछ?